नमस्कार, स्टक एनालिसिसको एक नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ र यो भिडियोमा मैले स्टक लिएर आएको छु लक्ष्मी सनराइज ब्याङ्कको। फन्डामेन्टल एनालिसिस र टेक्निकल एनालिसिस दुवै हुनेछ। क्वार्टर फोरमा मुनाफामा 34% वृद्धिको रिपोर्ट आएको छ र यसको प्राइसमा इम्प्याक्ट अनि फन्डामेन्टल हेरेर लगानी गर्ने साथीहरूको लागि यसमा बाई र सेलको अपर्च्युनिटी अनि टेक्निकल एनालिसिस गरेर एउटा trader, swing trader, positional trader लगायतको विभिन्न क्यारेक्टरको एउटा इन्भेस्टमेन्ट अपर्च्युनिटीबाट यो कम्पनीको एनालिसिस गर्ने प्रयास गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। मैले सस्तो सेयरलाई उद्धृत गर्दै यहाँहरू समक्ष यो क्वार्टरली रिपोर्टको समरी प्रस्तुत गर्न चाहन्छु। 7%ले यसको पेडअप क्यापिटल बढेको छ र अहिले कम्पनी 23 अर्ब 18 करोडको भएको छ, जुन गत आर्थिक वर्षमा 21 अर्ब 67 करोड थियो। कम्पनीको रिटेन अर्निङमा भने 33%को गिरावट भएको छ। बाँकी अरू धेरै बिजनेसका इन्डिकेटरहरू चाहिँ बढेको छ। 1 अर्ब 28 करोड 71 लाख 79 हजार अहिले यसको सञ्चित मुनाफा। रिजर्भमा 16%ले बढेर 16 अर्ब नै पुगेको छ। टोटल इक्विटी 8%ले बढेर 40 अर्ब पुगेको छ। टोटल एसेट 9%ले, कस्टमरबाट हुने डिपोजिट 11%ले बढ्दा बरोइङ्स भने स्लो डाउन गरेको छ, 21%ले कम भएको छ। बिएफआईलाई प्रदान गरिने लोन एन्ड एडभान्समा चाहिँ 68%को वृद्धि, तर कस्टमरलाई प्रदान गरिने लोन एन्ड एडभान्स चाहिँ 1.31ले गिरावट भएको छ। अन्य कम्पनीको सेयर किन्नमा यसले बढाएको छ 58%ले, झन्डै झन्डै 87 अर्ब 19 करोड 13 लाख 33 हजारको चाहिँ यसले अरू कम्पनीहरूको सेयर किनेको छ। इन्ट्रेस्ट इन्कम हेर्नुहुन्छ भने 85%ले वृद्धि भएको छ। नेट इन्ट्रेस्ट इन्कम 110, total operating income 94%ले अनि अपरेटिङ प्रफिट 30%ले बढेको छ। सबै आम्दानीबाट सबै खर्च कटाउँदा समग्र प्रफिट 3 अर्ब कटेको छ। 3 अर्ब 3 करोड यो कम्पनीको प्रफिट 34%ले बढेको हो गत आर्थिक वर्षको यही समयको भन्दा। वितरण योग्य मुनाफाको कुरा गर्नुहुन्छ भने 1 अर्ब 28 करोड चाहिँ यसको वितरण योग्य मुनाफा हो। यो रकम बाँड्न मिल्छ कम्पनीले। अब कतिलाई बाँड्न पर्छ भन्दाखेरि 23 करोड कितालाई बाँड्नुपर्छ। डिभाइडेड बाई यदि 23 करोड किता गर्ने हो भने अराउन्ड 5.55%को चाहिँ यसले लाभांश क्षमता राख्छ। इपिएस 13 छ तर 5 मात्रै बाँड्न मिल्छ। Book value 175, return on equity 7.44, capital adequacy ratio 13, non performing loan अलिकति समस्यावालै छ, 4.72को नन पर्फर्मिङ लोन छ। यो अलिकति च्यालेन्जको रूपमा छ ब्याङ्कलाई हैन। कस्ट अफ फन्ड 6, CD ratio 75, base rate 8, rate spread 4। मोटामोटी भन्नुहुन्छ भने अब नन पर्फर्मिङको लोन जुन छ त्यसको चुनौतीभन्दा बाहेक कम्पनी चाहिँ कम्फर्टेबल पोजिसनमै छ। अब इन्भेस्टमेन्टको अरू अरू कुरा पनि हेरौँ होइन। अब अहिले यसको खासमा पी रेसियो चाहिँ 17 रहेको छ, जुन एउटा कन्जर्भेटिभ मूल्य मान्यतासँग नजिकै छ। सेक्टरको नै यसको अब पोजिसनको कुरा गर्ने हो भने चाहिँ यो भनेको सेक्टरको भन्दा राम्रो हो, किनकि सेक्टरको औसत नै 18 छ हैन। पिबी रेसियो हेर्नुहुन्छ भने 1.29, जुन सेक्टरको 1.57, भनेपछि सेक्टर हेर्दाखेरि चाहिँ यो बेटरै देखियो है। कम्पनीको अहिलेको डिभिडेन्ड यिल्ड 3.26। अब ट्रेडरको एङ्गलबाट लगानीकर्ताहरूले कस्तो रिटर्न पाइराखेको छ भन्दा 36%को रिटर्न छ एक महिनामा, 54%को रिटर्न छ तिन महिनाको रेकर्ड हेर्दा। र ब्याङ्किङ सेक्टरको एभरेज नेप्सेको एभरेजभन्दा एकदम फार बेटर छ है, प्राइस पर्फर्मेन्स एकदम राम्रो छ।
अनि अहिलेको एनुअलाइज्ड चाहिँ एक वर्षको रेकर्ड चाहिँ अलिकति यहाँ डिस्प्ले भएको छैन, 2% को गिरावट छ। बेटा ट्रेडर मैत्री हुँदैछ 1.43। कम्पनीको मोटामोटी अहिलेको अवस्था भनेको फन्डामेन्टल पनि कम्फर्टेबल पोजिसनमा छ। अब अलिकति नन पर्फर्मिङ लोनलाई ध्यान दिएन भने गाह्रो छ फेरि, होइन? अब त्यो 13 इपिएस चाहिँ डिस्ट्रिब्युटेबलमा 5मा त्यत्तिकै झर्या होइन त्यो, होइन? अब हुन त इपिएसमै पनि त्यो विभिन्न कोषहरूमा छुट्याउनु पर्ने रकम त अलग भइहाल्यो। इभन त्यो 13 इपिएस पनि यो मोर इपिएसको लागि डिजर्भ गर्छ कि, किनभने नन पर्फर्मिङ लोन बढी भएपछि इम्पेरिमेन्ट चार्जको चाहिँ रिभर्स हुन सक्दैन, त्यो भएपछि इपिएसमा प्रेसर पर्छ, त्यो भइराखेको पनि छ अहिले। अब लागौँ कम्पनीको टेक्निकल एनालिसिसतिर। टेक्निकल्ली हेर्ने हो भने चाहिँ यो सनराइज ब्याङ्क र यो मर्ज भइसकेपछि चाहिँ एउटा स्ट्रङ ट्रेन्ड लाइन ब्रेकआउट भयो, डबल बटम लाग्यो यो एरियामा र बजारले चाहिँ यसपछिको र्यालीमा चाहिँ अब फर्किनु परेको छैन, एकदम स्ट्रङ तेजिलो रफ्तार चलिरहेछ र यो तेजिलो रफ्तारको बिचमा अहिले चाहिँ एउटा करेक्सन चलिरहेछ, होइन? लेटेस्ट ट्रेडिङ डेमा पनि बजार अलिकतिले स्लिप भयो, बजार बढ्दै यहाँबाट एउटा बढ्ने प्रयास चाहिँ यहीँबाट अलिकति स्लो डाउन भएको छ। अब हाम्रो भनेको चाहिँ के हो भन्दाखेरि नर्मल्ली जतिले बढ्यो, अहिले त 38%सम्मको गिरावट नर्मल मानिन्छ, होइन? त्यही भएर हामीले 213को लाइनतिर आयो भने त अथवा म्याक्सिमम् 203को लाइनमा आयो भने अर्को एउटा बाइङ अपर्च्युनिटी चाहिँ हेरे हुन्छ। अब सधैँ तल हेरेर पनि हुँदैन, हेर्नु ओहो 150मा पनि आएको रहेछ भनेर अहिले अब किन्न डराएर पनि हुँदैन। अब अहिले किन्दा सर्ट टर्ममा त अलिकति रिस्क हुन थालिहाल्छ। जुन स्टक चाहिँ बटमबाट कति पर्सेन्ट 63%ले बढेपछि तपाईँ किन्नुहुन्छ भने, होइन, त्यति बेला त अब अलिकति सर्ट टर्मको रिस्क त लिनै पर्छ। मेरो विचारमा चाहिँ अहिले समग्र बजार भर्खरको बुलिसमय, त्यो पनि कमर्सियल ब्याङ्क त झनै बुलिसमय, होइन, भर्खर स्टार्ट भएको। त्यो हिसाबले चाहिँ मेरो विचारमा इभन सर्ट टर्मको करेक्सनको सम्भावना देख्दा देख्दै पनि इन्ट्री गर्यो भने तपाईँको मेन्टालिटी अलिकति स्ट्रङ हुन्छ। अब इन्ट्री गरेन भने पनि रिस्क हुन्छ, गर्यो भने पनि रिस्क हुन्छ, तर इन्ट्री गरेरै रिस्क लिँदा चाहिँ समग्र नेप्से हेर्दा फाइदाजनक चाहिँ हुनसक्छ। अहिले आरएसआई 64, एमएसिडीमा स्पष्ट बाई क्रसओभर थियो, अहिले चाहिँ अब सेलिङ चलिरहेछ यो माथिदेखि, यहाँ एउटा हुक बन्ने सम्भावना हुन्छ किनकि भोल्युम ड्राई अप भइसकेका छ नि त। हिजो रिभर्सल हुँदा जुन लेभलमा भोल्युम आएको थियो नि त्यही लेभलमा अलिकति झर्दा भोल्युम आइसकेछ भनेपछि सेलरहरूले स्ट्रङली होल्ड गरेका छन्। मेरो विचारमा प्राइस चाहिँ ग्रोथ हुने सम्भावना नै ज्यादा छ है, योबाट पनि अझ यो त फन्डामेन्टल्ली पनि यस नेप्सेको एभरेजभन्दा राम्रो भन्ने बित्तिकै त अब त्यसमा किन्न डराउनुपर्छ जस्तो चाहिँ लागेन। सर्ट टर्ममा चाहिँ अब त्यो एडजस्ट गर्नुपर्छ, माइनर अलिकति बजारले भन्ने बित्तिकै बढेन या अलिकति घट्यो भने पनि, तर जसले त्यो सिचुएसन्सलाई अब पार गर्छ नि होल्ड गरेर, त्यही नै फेरि अब भोलिको अर्को स्विङको चाहिँ हकदार बन्छ है त। मेरो विश्लेषण यही नै हो। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।